पोखरामा सोमबार बस्ने प्रदेश सभा 4 को पहिलो बैठकको तयारी पूरा भएको छ। पोखरा नगर प्रशिक्षण केन्द्रको सभाहलमा बस्ने बैठकका लागि आवश्यक कुर्सी, टेबल, माइक लगायतको व्यवस्था गरिएको छ। संसद भवनभित्र संसदले बोलेका कुराहरू रेकर्डका लागि राख्ने व्यवस्था पनि मिलाइएको छ। सभाहल मर्मत लगायत आसपासका क्षेत्रमा सरसफाई, रङरोगन गरिएको छ। पर्यटकीय राजधानी पोखरामा बस्न लागेको बैठकलाई व्यवस्थित बनाउन सङ्घीय संसद सचिवालयबाट सहसचिवको नेतृत्वमा खटिएको प्राविधिक टोली प्रदेशसभाको पहिलो बैठकको अन्तिम तयारीमा जुटेका छन्। सोमबार बिहान 11 बजे बस्ने बैठकका लागि शनिबार प्रदेशमा प्रतिनिधित्व गर्ने सबै दलका प्रतिनिधिले छलफल गरेका छन्। सोमबार बस्ने प्रदेशसभा बैठकको समय र दलको उपस्थितिबारे बैठकले निर्णय गरेको छ। सोमबारको बैठक सवा घण्टा चल्नेछ। बैठकले प्रदेशसभा सञ्चालन अन्तरिम कार्यविधि 2074 पारित गर्ने निर्णय समेत गरेको छ। कार्यदलको बैठकमा तीन ठूला दलका तीन तीन जना र साना दलका एक एक जना गरी 11 जनाले बोल्ने व्यवस्था मिलाइएको सहसचिव जीवराज बुढाथोकीले जानकारी दिनुभयो।
आज सर्वदलीय बैठक बस्यो। हामीले खास गरिकन हाम्रो आउँदो 22 गते हुने प्रथम बैठकको लागि के कसरी हामीले चाहिँ बैठक सञ्चालन गर्ने, के कस्ता एजेन्डाहरू चाहिँ मतलब हामीले तय गर्ने लगायतका चाहिँ मतलब विविध विषयमा छलफल भएको छ।
दाजु मोबाइल तल, मोबाइल तल।
र खास गरिकन भन्ने हो भने अब त्यो बैठक बस्ने सम्बन्धमा लगभग सहमति कायम भएको छ र त्यसमा कुनै किसिमको चाहिँ मतलब त्यस्तो किसिमको छलफल विवादहरू नभइकन एउटा स्मुथली हामीले एउटा सहमति चाहिँ मतलब हामीले तय गरेका थियौँ प्रथम बैठकको। त्यो भएर हामीले सहज रूपमा एउटा बैठक सञ्चालन हुने वातावरण तयार भएको छ।
के के विषयहरू पारित हुनेछन्, प्रस्ताव के लगिनेछ?
खास गरिकन भन्ने हो भने अब अहिले त सामान्य विषयहरू हुन्, एउटा भनौँ परम्परागत नै भन्नुपर्छ। एउटा चाहिँ त्यो यो जस्तो प्रदेश प्रमुखजीको त्यो बैठक आह्वान भएको पत्र पढेर सुनाउने, त्यसपछि हाम्रो अन्तरिम कार्यविधि चाहिँ मतलब पारित गर्ने, त्यसपछि अब अरू यो के अरे हाम्रो सभामुखजीको अनुपस्थितिमा र अथवा चाहिँ मतलब उहाँले सिट छोड्दाखेरि त्यो रिप्लेस गर्नलाई अध्यक्षता गर्ने एउटा प्यानल सबै दलबाट को को हुने, कतिजना हुने भन्ने विषयमा निर्णय भएको छ।
कतिजना कति सदस्य हुनुहुन्छ?
कति सदस्य अध्यक्ष मण्डली?
अन्त सामान्यतया चाहिँ मतलब दलको एकजना भन्ने छ।
एकजना भयो।
हजुर,
त्यसमा को को बोल्ने भन्ने कुरा।
मान्छे त के छैन।
यो मान्छे चाहिँ मतलब के छ भने सम्बन्धित उहाँहरूले दिनुहुन्छ, त्यो दिइसकेपछि अनि त्यहाँबाट अब यो त्यसको पनि चाहिँ मतलब उहाँले दिएको आधारमा हामीले चाहिँ त्यो राखिसकेपछि पछि गएर चाहिँ विवाद नहुने गरिकन त्यो गरेका छौँ। र चाहिँ मतलब बोल्ने विषयमा पनि र त्यो जुन शुभकामना आदान प्रदानको एउटा महत्त्वपूर्ण विषय हो र चाहिँ मतलब मन्तव्य दिने क्रममा प्रत्येक ठुला दलबाट तीन तीनजना, एकजना महिला अनिवार्य र त्यसपछि साना दलबाट एक एकजना र जम्मा जम्मी 11 जनाले बोल्ने विषयमा सहमति भएको छ।
कति मिनट बोल्ने कुरा भयो?
सामान्यतया चाहिँ हामीले के गरेका छौँ भनेपछि यो हामीले सबै कुरा अरूलाई हामीले त्यो वक्तव्य बाहेक अरू पढेर सुनाउनेदेखि लिएर सबै कुरालाई हामीले 15 मिनट अनुमान गरेका छौँ र 1 घन्टा चाहिँ मतलब तोकेका छौँ। हाम्रो चाहिँ मतलब फ्रेम के भयो भने ठ्याक्कै 1 घन्टा चाहिँ मतलब 15 मिनटको हाम्रो टेन्टेटिभ बैठक चाहिँ मतलब हुने अनुमान गरिएको छ र त्यसमा 15 मिनट हामीले अन्य चाहिँ मतलब के छ भने बिजनेसमा लगायौँ भने बोल्ने क्रममा अनि त्यसपछि 1 घन्टामा अब उहाँहरूले चाहिँ मतलब नाम दिइसकेपछि र चाहिँ मतलब अनि त्यो अनुसार हामीले चाहिँ राख्नेछौँ। र बोल्ने क्रममा पनि ठुलोबाट सानो क्रमशः फेरि दोहोरिएपछि फेरि ठुलोबाट सानो अल्टरनेट हुने गरिकन अलिकति चाहिँ मतलब एकै दलको कन्टिन्यू नराखिकन 3 जना त्यो ढङ्गले चाहिँ मतलब हामीले अलिकति राम्रो जस्तो चाहिँ मतलब फिल गरेर त्यो चाहिँ आज कार्यविधि पनि छलफल भयो।
आज कार्यविधि पनि छलफल भयो।
कार्यविधि खास केही छैन, किन भन्दाखेरि अब यो एउटा लामो हुन्छ नियमावली, त्यो नहुँदासम्म मिनिमम एउटा चाहिँ मतलब के छ भन्दाखेरि हाउस चलाउने त्यो एउटा चाहिँ स्ट्यान्डर्डको चाहिँ मतलब हामीले त्यो लगभग चाहिँ मतलब सहमति पुगेका छौँ। अब त्यो पारित हुन्छ त्यो दिनमा।
अनि सभामुखको उपसभामुखको चुनावको बारेमा केही कुरा भएन?
अरू
त्यसको विषयमा चाहिँ मतलब के छ भने अहिले चाहिँ मतलब नगर्ने भन्ने विषय छ, त्यो अलिक पोलिटिकल विषय भएको हुनाले र त्यसमा पनि फेरि यो सरकार गठन नभइसकेको हुनाले त्यो सरकार अगाडि गठन भइसकेपछि गर्ने कि पछि गर्ने भन्ने विषयमा पछि चाहिँ मतलब निर्णय लिने
चुनावको मिति चाहिँ तय हुँदैन, पर्सिको बैठकले, पहिलो बैठकले तय गर्दैन।
नै पहिलो वर्ष तय गर्दैन। तर के भइरहेको छ भने चाहिँ हामीले फेरि एकचोटि यो विषयमा चाहिँ मतलब केही कुरा बाँकी छन् र केही कुरा थपघट गर्नुपर्ने भयो भने आज बसेको जुन यो चाहिँ यो मान्यज्यूहरूको चाहिँ जुन आजको टिम छ, कार्यदलको टिम, यो फेरि चाहिँ मतलब त्यो 11 बजे बैठक सुरु हुने भए तापनि 10 बजे फेरि चाहिँ म थप कुराहरू चाहिँ मतलब आवश्यक चाहिँ निर्णय लिन सक्ने गरिकन यो सहमति भएको छ।
हजुर हजुर। भनेको पहिलो बैठक त्यस्तै 1 घन्टा जति बस्ने देखियो होइन लगभग।
भन्नाले 1 घन्टा 15 मिनटको अनुमान गरेका छौँ हामीले, ठ्याक्कै चाहिँ मतलब टेन्टेटिभ, अब 2-4 मिनट तलमाथि भन्ने कुरा त्यस्तै।
सभा सञ्चालनका लागि सबै दलका उपस्थितिमा कार्य व्यवस्थापन समिति गठन गर्ने र सोही समितिले सभाको अध्यक्षताबारे टुङ्गो लगाउने बैठकले निर्णय समेत गरेको छ। सोमबार बस्ने बैठकका लागि आइतबार रिहर्सल हुनेछ। सोमबार बस्ने बैठकमा प्रदेश सभाका ज्येष्ठ सदस्य जनकलाल श्रेष्ठले सोमबार हुने बैठकमा सभामुखका रूपमा काम कारबाही अगाडि बढाउनेछन्। प्रदेश नम्बर 4 मा एमाले, नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, जनमोर्चा र नयाँ शक्तिका गरी 60 सांसद छन्। त्यसैगरी प्रदेश नम्बर 4 को मन्त्री परिषद कार्यालय बिहिबारदेखि सञ्चालनमा आएको छ। विशेष कार्यक्रमका बीच प्रदेशका प्रमुख सचिव सहित 3 सचिवले कार्यभार सम्हालेपछि प्रदेश सभा बस्नु अघि नै मन्त्री परिषदको कार्यालय सुरु भएको हो। प्रदेश नम्बर 4 मा प्रमुख सचिवको रूपमा सचिवको क्षेत्रीय प्रशासक लक्ष्मण अर्याललाई खटाइएको छ भने मुख्यमन्त्री र मन्त्री परिषदको कार्यालयको सचिवको रूपमा लालमणि ओझाले कार्यभार सम्हालेका छन्। उता आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सचिवको रूपमा फणिन्द्रमणि पोखरेल नियुक्त भएर बिहिबारदेखि नै काममा खटिसकेका छन्। सरकारले प्रदेश तहमा 7वटा मन्त्रालय राख्ने तयारी गरेको छ। मुख्यमन्त्री र मन्त्री परिषदको कार्यालयसँगै आर्थिक मामिला तथा योजना मन्त्रालय, भौतिक पूर्वाधार विकास मन्त्रालय, उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय, सामाजिक विकास मन्त्रालय र भूमि कृषि तथा सहकारी मन्त्रालय प्रादेशिक तहमा कायम हुनेछन्।